NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। भारतको नयाँ प्रधानमन्त्रीमा पुरानै अनुहार अर्थात् नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि नियुक्त भएर शपथ ग्रहण गर्नुभएको छ र आफ्नो कार्यभार सम्हाल्नु भएको छ। प्रधानमन्त्री मोदीको तेस्रो कार्यकाललाई अन्तर्राष्ट्रिय रूपमा निकै चासो र चर्चाका साथ हेरिएको छ। हाम्रो दक्षिणी र निकै नजिकको सम्बन्ध भएका हुनाले पनि भारतमा को प्रधानमन्त्री बन्छ, कुन पार्टीको व्यक्ति प्रधानमन्त्री बन्छ, सरकारमा कुन कुन पार्टीहरू सहभागी हुन्छन् र ती नेताहरूको भूमिका कस्तो रहन्छ भन्ने कुराले पनि केही हदसम्म अर्थ राख्ने जानकारहरू बताउँछन्। छिमेकसँगको सम्बन्ध मोदीले 2014मा नै अलि मजबुत, अलि प्रगाढ र सहकार्यमूलक बनाउने भनिएको थियो, तर त्यो बीचमा नेपाल र भारतको बीचमा त्यस किसिमको सम्बन्ध केही हदसम्म देखिएन। नाकाबन्दीका कारण भारतले नेपाललाई जुन तरिकाले हेरिरहेको थियो एकाएक त्यसमा गिरावट देखियो र दुई देशको सम्बन्धमा चिसोपन कायम रह्यो। आजका समयसम्म दुवै देश त्यो एउटा घाउको खाटोलाई समाप्त पारेर नयाँ तरिकाले नयाँ सिराले सम्बन्धलाई अगाडि बढाउने प्रयासमा छन् र मोदीले नेबरहुड फर्स्ट भनिरहँदाखेरि र बीचमा भारतले देखाएको सम्बन्धको उतार चढाव र पछिल्लो समयमा फेरि तेस्रो कार्यकालमा पनि नेबरहुड फर्स्ट अर्थात् छिमेकका राष्ट्रका सरकार प्रमुख या राष्ट्र प्रमुखहरूलाई बोलाएर शपथ ग्रहण समारोहमा जुन किसिमको आतिथ्यता दिएका छन् त्यसले के भारत हिजोका गल्तीहरूलाई या हिजोका कमी कमजोरीहरूलाई सुधारेर अगाडि बढ्न खोजेको अर्थमा बुझ्ने या एउटा कर्टेसीको रूपमा मात्रै हो भनेर बुझ्ने? आज हामी यिनै विषयको सन्दर्भमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार गोपाल खनाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। गोपाल यहाँलाई स्वागत छ।
धन्यवाद।
मोदीको शपथ ग्रहण समारोहमा नेबरहुड फर्स्टको जुन सन् 2014को नीति थियो त्यो नीतिलाई सन् 2024मा पनि अवलम्बन गरे जस्तो देखियो। यो एउटा निरन्तरता हो या क्रमभङ्गताको रूपमा लिनुपर्ने हुन्छ? बीचको समयलाई हामीले तुलना गरेर हेऱ्यौँ भने।
होइन, पोलिसीगत हिसाबले हेर्दा होइन यो निरन्तरता नै हो। अब एउटा व्यक्ति उहाँ 2014मा प्रधानमन्त्री बन्नुभयो, 10 वर्षपछि अब भनौँ न अब यो कार्यकाल यदि उहाँले फुल टर्म खानु भने 15 वर्षसम्म प्रधानमन्त्री बन्नुहुन्छ होइन। र हिजो जे सोचेर उहाँले नेभर फर्स्ट अथवा छिमेकी पहिला भनेर लिएर आउनुभयो त्यो त्यसैकै निरन्तरता हो। तपाईँले एकदमै ठुलो डिपार्चर केही भेट्नुहुन्न। अब अझ नीतिगत रूपमा त फेरि निरन्तरता हुँदै भयो। अब यदि केही डिपार्चर छ, उहाँले केही गर्न खोज्नु भएको रहेछ भने पनि त्यो चाहिँ डिप्लोमेसीको तहमा भनेको फरेन पोलिसीको तहमा, नीतिको तहमा निरन्तरता, तर कूटनीतिको तहमा भनेको एक्सनमा आउँदाखेरि उहाँले त्यसलाई कसरी चाहिँ त्यो इम्प्लिमेन्ट गर्नुहुन्छ, एक्जिक्युट गर्नुहुन्छ भन्ने चाहिँ मेजर कुरा हो। त्यसैले फन्डामेन्टली कुनै चेन्ज हुँदैन होइन, पोलिसी वाइज कुनै डिपार्चर हुँदैन, तर त्यसलाई एक्सनको तहमा ल्याउँदा चाहिँ यदि उहाँले हिजो त्यो नीति कार्यान्वयन गर्दै गर्दा हिजो छिमेकी पहिला भनेर उहाँले जे सोच्नु भएको थियो सुरुको 14मा 19मा आएर 14देखि 19मा पुग्दा त्यो गर्नुभयो कि भएन, 19देखि 24मा पुग्दा गर्नुभयो कि भएन भनेर रिभ्यू गर्नुभयो भने त्यो रिभ्यू पछाडि चाहिँ सम्भवतः उहाँलाई के लाग्न सक्छ भने अब यसमा चाहिँ हिजो मैले नीति भने तर कार्यान्वयन गर्न सकिनँ, त्यो त हिसाबले अब मेरो चाहिँ एउटा अन्तिम सम्भवतः अन्तिम यो प्रधानमन्त्री प्रिमियरसिप पनि हो, छिमेकहरूमा अहिले पनि सम्बन्ध सुधार्न सकेको छुइनँ भन्ने मलाई लाग्यो भने त्यसको इम्प्लिमेन्ट गर्दा चाहिँ सम्भवतः उहाँले फरक ढङ्गले जानुपर्छ। त्यसैले यसलाई बुझ्ने सिम्पल ल्याङ्ग्वेज चाहिँ के हो भने नीतिगत निरन्तरता, त अब व्यवहारमा उहाँले एकदम प्र्याग्मेटिस्ट भएर इन्डियन फरेन पोलिसीलाई इम्प्लिमेन्ट गर्दा खास गरी छिमेकीको हकमा एकदमै प्र्याग्मेटिस्ट र एकदमै रियलिस्टै हुनुपर्छ। नभए उहाँले चाहिँ जे स्लोगान दिनुभयो स्लोगानभन्दा उहाँका चाहिँ एक्सनहरू जस्ट अपोजिट मात्रै भएको हामीले देख्छौँ। त्यसैले नीतिमा निरन्तरता हो। तर अब एक्सनमा चाहिँ हामी हेरौँ, साँच्चै चाहिँ त्यो रिफ्लेक्ट गर्नुभयो भने त यो स्वागतयोग्य कुरा भयो।
नीतिको निरन्तरता पोलिटिकल तहबाट हेर्दाखेरि त्यसमा केही तलमाथि हुन सक्ने स्थिति रहन्छ कि रहँदैन, एउटै व्यक्ति तेस्रो कार्यकालसम्म प्रधानमन्त्री भइरहँदाखेरि?
सही प्रश्न। यो चाहिँ कस्तो हो भने सामान्यतया है आजको डेमोक्रेसीमा तपाईँले चाहे वेस्टर्न डेमोक्रेटिक एउटा कल्चर अथवा त्यो हेर्नु ओरिएन्टेसन हेर्नुभयो भने पनि अथवा हामी जस्तो साउथ एसिया एसियन होइन डेमोक्रेसीको अभ्यास हेर्नुभयो भने पनि आजको समयमा चाहिँ एउटा व्यक्ति एउटा पार्टीले लगातार कन्सिक्युटिभ 3 टर्म्स खाने भनेको चाहिँ त्यो आफैमा एक्स्ट्रा कुरा हो।
एक्ज्याक्टली,
तपाईँले अहिले मोदीलाई जे जे हामीले मोदीजीको बीजेपीको मत घट्यो भने पनि एउटा मान्नुपर्ने तथ्य चाहिँ के भने तेस्रो कार्यकालको लागि प्रधानमन्त्री बनायो नि त डेमोक्रेसीमा हो।
त्यो पनि डेमोक्रेसी जनताबाट निर्वाचित भएर 15 वर्षसम्म सरकार चलाउने
15 वर्ष तपाईँको लार्जेस्ट लिबरल डेमोक्रेसी भनेर होइन 1 अरब 40 करोड चाहिँ जनताको हो, त्यसमा 97 करोड भनेको एलिजिबल 64 करोडको मत आएर मत हालेर त्यसमा चाहिँ नि उसले सिङ्गल पार्टीले बहुमत आएन भने पनि एलायन्सको बहुमत आएर तेस्रोचोटि प्रधानमन्त्री बन्ने कुरा भनेको सामान्य ढङ्गको कुरा होइन है यो।
मतदाता चाहन्चुने विषय नै हो, त्यो पनि भारतका लागि।
त्यसैले यो सफलता नै हो, यो मोदीको सफलता नै हो। तर अब तपाईँले भनेको एउटा भ्यालिड प्रश्न चाहिँ के हो भने एउटा व्यक्ति 3 चोटि प्रधानमन्त्री बन्दै गर्दा सामान्यतया उसले पहिलो कार्यकाल दोस्रो कार्यकालमा देशका निम्ति जे दिन योगदान गर्न सक्नुभयो त्यो गर्नुभयो भन्ने मलाई लाग्छ। जस्तो उहाँले इन्डियालाई जे बनाउन खोज्नुभयो, मोदीजीको चाहिँ प्रिमियरसिपको अथवा प्रधानमन्त्रीत्वको पनि एउटा लिमिटेसन त हुन्छ नि त।
एक्ज्याक्टली,
एउटा व्यक्तिले 5 वर्ष 10 वर्ष काम गरिसक्नुभयो, आज इन्डियाको जेसुकै भने पनि मोदीजीले के के फ्रन्टमा त इन्डियालाई फेरि एउटा चाहिँ शक्तिशाली पनि बनाउनु भएको छ।
हो हो।
र अहिले तेस्रो कालमा आउँदा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ, जुन खालको म्यान्डेट पनि उहाँलाई आएको छ, उहाँलाई म्यान्डेटले के भन्यो भने तपाईँ धेरै महत्त्वाकांक्षी बन्न सक्नुहुन्न, अब तपाईँको महत्त्वाकांक्षालाई हामीले यहाँ रोक्यौँ भन्यो म्यान्डेटले। जनमतले के भन्यो भने तपाईँको जुन खालको महत्त्वाकांक्षा लिएर हिँड्नु भएको छ, अब के बार 400 पार भन्नुभयो, 400 पार चाहिँ होइन, तपाईँलाई एकचोटि लास्टमा चाहिँ कोलिसनको अवसर दिन्छु, तर तपाईँको यो चाहिँ नि ल तपाईँले अब मोडरेट मोदी बन्नुपर्छ भन्ने सन्देश दिएको छ। त्यसैले मैले अघि तपाईँले भनेको यदि फरेन पोलिसीमा यसलाई तपाईँ रिलेट गर्न खोज्नुभयो भने अथवा नेबर फर्स्ट पोलिसीमा रिलेट गर्न खोज्नुभयो भने पोलिसीलाई उहाँले अब कार्यान्वयन गर्दा मलाई लाग्छ कि भने मोदीजी अब मोडरेट हुनुहुन्छ है, किनभने उहाँलाई अब धेरै कम्प्रोमाइजेज गर्नुपर्छ उहाँले छिमेकीसँग पनि, देशभित्र त कम्प्रोमाइज गर्नुपर्छ किन कोलिसन छ, कुनै पनि बेला कोलिसन पार्टनरले चाहिँ नि आफ्नो नेतृत्व परिवर्तनको आकाङ्क्षा राख्यो भने सरकार कुनै पनि बेला चाहिँ ढल्न पनि सक्छ। तर यसको सँगसँगै प्रभाव चाहिँ बाहिर अथवा छिमेकमा अथवा अरूतिर के पर्छ भने हिजो जसरी एब्सोल्युटली मोदीले राज गर्नुभयो त्यो एब्सोल्युट राज गर्ने अवसर मलाई छैन आज।
एक्ज्याक्टली
आज तपाईँको नेपालसँग, भुटानसँग, मालदिपसँग, श्रीलङ्कासँग, पाकिस्तानसँग, अफगानिस्तानसँग, तपाईँको म्यानमारसँग अथवा बाहिर अमेरिकासँग, चिनसँग भन्नुहोस्, उहाँले अब शक्तिशाली मोदीको हैसियतमा होइन, उहाँले एउटा चाहिँ सम्झौतावादी मोदीको हैसियतमा उहाँले व्यवहार गर्नुपर्ने हुन्छ।
एक्ज्याक्टली।
त्यसैले एउटा परिवर्तन त्यहाँनिर आउने मैले एउटा तपाईँले अब कति भिजिबल हुन्छ त्यो अहिले म भन्न सक्दिनँ। तर मलाई पनि लागेको एउटा कुरा सही कुरा चाहिँ के हो भने जुन खालको उहाँले मत प्राप्त गर्नुभयो त्यो मतले एउटा के उहाँलाई चाहिँ कम्पल्सन बनाउँछ अब भने उहाँले इन्डियन चाहिँ फरेन पोलिसीलाई, पोलिसी चेन्ज हुने कुरा त भएन, फरेन पोलिसीलाई अब एक्ट गर्दाखेरि उहाँले धेरै ठाउँमा एकदम फ्लेक्सिबल भएर मोडरेट भएर र सँगसँगै छिमेकीहरूलाई अनबोर्ड गरेर होइन जानुपर्ने म देख्छु। त्यो भनेको चाहिँ त्यसले अब एउटा कुरा चाहिँ के, त्यसले चाहिँ के राम्रो गर्छ भने मलाई लाग्छ बीजेपीको हकमा, राष्ट्रिय स्वयंसेवकको हकमा, मोदीजीको हकमा उहाँहरूलाई के लाग्छ त्यो सेकेन्डरी कुरा भयो। तर ओभरअल एउटा चाहिँ नि आजको चेन्जिङ जियोपोलिटिकल चाहिँ नि कन्टेक्समा चाहिँ त्यो मुभले राम्रै गर्छ भन्ने मलाई लाग्छ।
अब चेन्जिङ जियोपोलिटिकल मुभको कुरा गरिरहँदाखेरि भू राजनीतिक सन्तुलनलाई हेर्ने हो भने चीन, नेपाल र भारत बिचको सम्बन्धलाई हामीले कसरी हेर्ने हो त्रिदेशीय सम्बन्धलाई?
यसमा चाहिँ अब यस्तो छ कि यसमा हाम्रो पनि फरक फरक छ। अब हामी हाम्रै पूर्व प्रधानमन्त्रीहरू हेर्नुभयो भने पनि आफूलाई अनुकूल चाहिँ ती सम्बन्धहरू, ती छिमेकहरूसँगको सम्बन्धलाई व्याख्या गर्ने, सम्बन्ध चाहिँ स्थापित अथवा सम्बन्धमा कहिलेकाहीँ चाहिँ असम्बन्धहरू सिर्जना गरेर डेलिबरेटली म देख्छु, जुन चाहिँ गलत हो। तर अब हामीले अहिले यो मोदीजीले जित्दै गर्दा यो कन्टेक्समा भन्नुपर्दा चाहिँ म के देख्छु भने एउटा के थियो भारतमा एउटा सङ्गठन के निर्माण गर्न खोजिएको थियो भने मोदीले चाहिँ 400 मत कटायो भने घरभित्र उनी घरेलु पोलिटिक्समा उनी थप शक्तिशाली बन्ने नै भयो स्वाभाविक, संविधान संशोधनै गर्छन् भन्ने तहकोसम्म त्यहाँ छ। अझ अहिले के भन्यो भने चाहिँ त्यो संविधान संशोधन गरेर अल्पसङ्ख्यकहरूमाथि चाहिँ एक किसिमले निषेधको राजनीति हुन्छ भनेर अल्पसङ्ख्यकहरूले चाहिँ विस्डम प्रिभेल गरे, विस्डम प्रयोग गरे भन्ने पनि छ।
भोटको प्याटर्नलाई हेरेर
प्याटर्नलाई हेर्दा त्यो पनि छ। धेरै चाहिँ नि लर्नेड होइन पिपुलहरूले पनि अल्टिमेटली मोदीजीको यो महत्त्वाकांक्षामा चाहिँ रोक लगाउनुपर्छ, रोक लगायो भन्ने पनि एउटा त छँदैछ। तर सँगसँगै अहिले हामीले यसो हेऱ्यौँ भने जस्तै अर्को पनि के भनिन्थ्यो भने जसरी चीन र भारतको बिचमा होइन 1962देखि लगातार तपाईँ भन्नुहुन्छ भने अनडिफाइन्ड खालको टेरिटोरी छ होइन, एलओसी चाहिँ लाइन अफ एक्चुअल कन्ट्रोल छ, त्यहाँभित्र जुन खालका चाहिँ फेसअपहरू होइन द्वन्द्वात्मक खालका हिंसात्मक फेसअपहरू भइराखेका थिए, त्यसमा मोदीजीले यो चाहिँ नि 2/3 भन्दा बढी 400 बढी म्यान्डेट प्राप्त गर्नुभएको भए अलि बढी उहाँ चाहिँ अनुदार बन्न सक्नुहुन्थ्यो अथवा एक किसिमले भन्यो छिमेकसँग र चिनसँगकै पनि मा बन्न सक्नुहुन्थ्यो भन्ने खालका कुराहरू पनि छन्।
के छिमेकसँगको सम्बन्धमा चीनसँगको
खास गरी चिनसँग चाहिँ अब उहाँहरूको पोलिसीमा डिपार्चर चाहिँ लेखेर त हुने पनि थिएन, त्यहाँनिर पनि एक्सनमै कुरा थियो, हुनसक्छ भन्ने एउटा आङ्कलन थियो। तर यसले चाहिँ यो म्यान्डेटले उहाँलाई के गर्यो भने अब उहाँले चिनसँग पनि अब चाहिँ उहाँले चिनसँग एक किसिमले भन्ने भने एउटा समन्वयात्मक सम्बन्ध चाहिँ स्थापित गर्नुपर्ने बाध्यता उहाँलाई छ। यद्यपि चिनसँग भारतले अहिले युद्ध लडेर जित्ने पनि होइन, त्यो सामर्थ्य तुलना नै हुँदैन। कहाँ 3 ट्रिलियन डलरको इकोनोमी इन्डिया, कहाँ 19 ट्रिलियन डलरको इकोनोमी चाइना, चाइनाको कम्पिटिटर इन्डिया पनि होइन, अमेरिका हो। अमेरिकाको होल इन्डियन कन्टेनमेन्ट फरेन अरे चाइनिज कन्टेनमेन्ट फरेन पोलिसीको एउटा एलआई मात्रै हो इन्डिया। त्यस अर्थमा हेर्दाखेरि चाहिँ भारतले चिनलाई चुनौती दिने कुरा भनेको एकदमै त्यो चाहिँ अस्वाभाविक खालको हो होइन।
तर तपाईँले यसो भनिरहँदाखेरि अहिलेकै निर्वाचनकै समयमा बीजेपी या मोदीप्रति पश्चिमाहरू त्यति सफ्ट देखिएनन्, उनीहरूले भित्रैभित्रै यी विषयहरूमा चाहिँ काम गरे, जसले गर्दाखेरि मोदीले जुन अब की बार 400 पार भन्ने विषय चाहिँ त्यो 400 के 300 नै पुग्न सकेन या बहुमतै पुग्न सकेन भन्ने तर्कहरू पनि छ। यतिखेर यो तथ्यलाई एक ठाउँमा राखेर, यो एजम्सनलाई एक ठाउँमा राखेर हामीले चीन र भारत बीचको सम्बन्धमा नयाँ तरिकाले वेस्टर्नहरूलाई हेर्ने विषय परिवर्तन होला कि नहोला?
यसमा चाहिँ त्यो चाहिँ तपाईँले भनेको विषय चाहिँ एक दुईवटा इस्युमा सम्बन्धित छ अलिक बढी होइन। भारत र चीन एउटा चाहिँ नि साझेदारै हुन्, सरी भारत र अमेरिका एउटा साझेदारै हुन्। साझेदार के अर्थमा भन्दाखेरि चीनको एक किसिमले भन्ने भने जुन खालको चाहिँ चिनको बढ्दो प्रभाव छ त्यो नियन्त्रण एक्ज्याक्ट त्यो नियन्त्रणका निम्ति चाहिँ अल्लाइ नै हुन् फेरि।
एक्सपान्सनलाई रोक्ने भनौँ न सबै थोक।
तर सँगसँगै फेरि के पनि हो भने आज चाहिँ नि जसरी एउटा चाहिँ वेस्टर्न डेमोक्रेसी अथवा वेस्टर्न लेड अर्डरले भारतको डेमोक्रेटिक अभ्यासमाथि, डेमोक्रेटिक अभ्यास त क्रेडेन्सियलमाथि, खास गरी मोदी लेड डेमोक्रेटिक क्रेडेन्सियल अभ्यासमाथि जुन प्रश्न गरेको छ त्यो प्रश्न मूलभूत रूपमा चाहिँ भारतका अल्पसङ्ख्यक मुस्लिम क्रिस्चियनहरूमाथिको एक किसिमले भन्ने भने एउटा दमन र नीतिगत रूपमा उनीहरूलाई चाहिने निषेध गर्ने भाजपाको अथवा आरएसएसबाट निश्रित भाजपाको नीतिका कारण त्यसमाथि चाहिँ नि पश्चिम खास गरी अमेरिका हिन्दुत्व एक्ज्याक्ट त्यो कारणले प्रश्न गर्नुभएको उहाँहरूले चाहिँ होइन।
कोट अनकोट हिन्दुत्व भनौँ न, होइन?
त्यसको अर्थ फेरि अहिले नै मोदीलाई चाहिँ सँगको सम्बन्धका सन्दर्भमा चाहिँ उहाँहरूले कुनै अर्को फरक ढङ्गले जान खोजेको म देख्दिनँ। एउटा चाहिँ के हो भने अब सम्बन्धमा विभिन्न पक्ष त हुन्छन्, तपाईँले केही विषयमा तपाईँ एक ठाउँमा बस्नुहुन्छ, केही कति विषय इस्युमा तपाईँका चाहिँ तपाईँको डिफरेन्सेसहरू पनि हुन्छन् होइन।
एक्ज्याक्टली, डिफ्रेन्सेसहरू हुन्छ।
डिफरेन्सेसको कुरा चाहिँ अहिले मूल रूपमा तपाईँले हेर्नु भने हरेक वर्ष अमेरिकन सरकारले निकाल्ने त्यो रिलिजियस माइनोरिटी रिपोर्टहरू हेर्नुभयो भने चाहिँ तपाईँ त्यो वेबसाइटमा पाउनुहुन्छ, त्यहाँ चाहिँ इन्डियन डेमोक्रेसीमाथि प्रश्नै उठेको छ, निरन्तर प्रश्न उठेको छ। आज जस्तै तपाईँ क्रिस्चियन भएर मुस्लिम भएर भारतमा बस्न सक्छ कि सक्दैन भन्ने सम्मका प्रश्न उठेका छन्। त्यसर्थ त्यहाँमाथि उहाँहरूको प्रश्न हो। अब त्यसले कहीँ असर गर्यो भन्दा मलाई चाहिँ कस्तो लाग्छ भने त्यसले गर्न चाहिँ किन पनि गर्न गर्यो होला, असामान्य है, त्यसको ठुलो पर्सेन्टेज असर हुने कुरा भएन। तर मोदीजी जसरी चाहिँ एउटा हिन्दुत्व कुरा, हिन्दुत्व मात्रै भनेको भए त बरु तपाईँले त्यसलाई एक किसिमले मान्दा पनि हुन्थ्यो होला, एउटा मान्य जमात पनि थियो होला। तर हिन्दुत्व भन्दा पनि उहाँले चाहिँ नि एकदम हिन्दू फन्डामेन्टलिजम खालको के मतलब अतिवादी हिन्दुत्व भनौँ न, त्यो जुन अभ्यास गर्नुभयो त्यो अभ्यासलाई चाहिँ मोडरेट हिन्दूहरूले पनि मन नपराएको देखिएन। किनभने तपाईँ अहिले नै हेर्नुभयो भने पनि त करिब करिब 80% हिन्दू त भारतमा पनि छन्, त 80% हिन्दूको मत एकै ठाउँ जाने कुरा पनि भएन।
छन्।
अब अहिले त्यहाँ प्रक्षेपण के छ भने करिब करिब उहाँले 30% हिन्दूको मत लिनुभयो भन्ने छ, भनेको बाँकी हिन्दूले पनि त मत हालेन छन् नि त। भनेको ल त्यहाँभित्रको मोडरेट खालको हिन्दू जो हिन्दू आफूलाई ठान्छ, हिन्दुत्वमा विश्वास पनि गर्छ, तर मोदीको अभ्यास जुन खालको चाहिँ अरू धर्म अथवा अरू समुदायलाई निषेध गर्ने जुन देख्यो त्यसबाट उसलाई चाहिँ हिन्दुत्वको सही अभ्यास भएको निष्कर्षमा ऊ पुगेन। नपुगेपछि उसले त्यसको विरुद्धमा कि उसले चाहिँ मतदान केन्द्रमै गएर अन्त मतै हालेन ऊ, कि चाहिँ उसले त्यो मत हाल्दा पनि फरक ढङ्गले मत हाल्यो भन्ने पनि छ। त्यसैले यस अर्थमा चाहिँ पश्चिमाहरूले निरन्तर प्रश्न उठाएकै विषय भयो होइन। त्यो चाहिँ अब तपाईँले हिजो चाहिँ नि मुख्यमन्त्री भएको बेला पनि अमेरिकाले भिसै नदिएका मान्छे हुन् आखिर होइन,
भिसा नदिएको नै टाइम्स म्यागजिनले तपाईँको डिभाइडर रिभर भनेर इन्डिया भनेर एउटा कभर पेज स्टोरी नै छाप्यो।
डिभाइडर अफ इन्डिया होइन, हो एक्ज्याक्टली त्यो विषय
गोपालजी, के मोदीको तेस्रो कार्यकालमा नेपाल र भारतका बीचमा जुन किसिमका सन्धि सम्झौता या सीमानाका विषयहरू रहेका छन्, ती विषयहरू पुनरावलोकन हुन सक्ने, त्यसलाई फेरि पुनर्लेखन गर्न सक्ने, त्यसलाई नयाँ सिराबाट अगाडि बढाउन सक्ने त्यो अवस्था देख्नुहुन्छ कि के?
म चाहिँ यो जनमत जुन खालको मोदीजीले प्राप्त गर्नुभयो त्यो प्राप्त गरेको हेर्दा चाहिँ उहाँले अलिकति अब अघि तपाईँ हामीले पनि प्रसङ्ग छलफल गरेका थियौँ, नेपालसँगको सम्बन्धमा आउँदा चाहिँ आजसम्म खास गरी अब यो त उहाँको 10 वर्षसम्म त मोदी नै प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो त धेरैजना प्रधानमन्त्री परिवर्तन हुनुभयो होइन, हामीसँग यति राजनीतिक स्थायित्व हाम्रोमा कम छ, धेरै पटक
एक्ज्याक्टली, धेरैजना भन्दा पनि धेरै पटक जना त
प्रधानमन्त्री हुनुभयो, राजनीतिक स्थायित्व पनि हाम्रोमा चाहिँ स्टेकमा छ, दाउमा छ। अब त्यसले गर्दा एउटा खालको नीतिको निरन्तरताको पनि हाम्रो अभावै छ। अब एक्सनमा त हामी धेरै पछि परेकै छौँ। तर अब अहिले म चाहिँ के देख्छु भने नि अब यो जन म्यान्डेटले चाहिँ र तेस्रो पटक प्रधानमन्त्री हुने मान्छेको एउटा चाहिँ मनस्थिति पनि एटिच्युड पनि चेन्ज चाहिँ हुन्छ है। भने मतलब उहाँलाई अब हिजो जस्तो एकदमै होइन भयङ्कर ठुलो काम गर्छु भनेर सम्भवतः मोदीले सोच्नु भएको छैन होला, सक्नु पनि हुन्न उहाँले गर्न। त्यस अर्थमा चाहिँ आज जे जे नेपाल-भारत सम्बन्धमा हामीले यस विषयमा विगत 10 वर्षदेखि खास गरी मोदीजी नै प्रधानमन्त्री भएदेखि छलफल गर्दै आएका, यद्यपि ती 10 वर्ष होइन ती 50औँ वर्षदेखि छलफल भएका विषय पनि निरन्तर रूपमा आएकै छन्, समाधान भएका पनि छैनन् होइन। त्यस अर्थमा हेर्दा चाहिँ मलाई चाहिँ अब हामीले क्याटेगोरिकल्ली भन्दा चाहिँ सम्भवतः उहाँहरूले अब हिजो जुन जुन विषयमा हामी वार्तै गर्दैनौँ अथवा छलफलमा बस्दैनौँ भनेर भन्नुभयो परोक्ष ढङ्गले, प्रत्यक्ष त उहाँले भन्नु सक्नुहुन्न, डिप्लोमेसीमा त्यो हुँदैन पनि।
हुँदैन पनि।
तर जसरी त्यसलाई चाहिँ उहाँले डिप्लोमेटिक टेबलमा डिनाइ गर्नुभयो र भर्सक चाहिँ निषेध गर्न हाम्रा प्रधानमन्त्रीहरू नै बाध्य भएर त्यो विषय त मैले उठाउनै सकिनँ, किन हर्ट गर्नु यिनीहरूलाई भनेर आउनुभयो, त्यो अवस्था अब चाहिँ रहँदैन होला।
हो।
र उहाँले चाहिँ नि लाजगाजले पनि उहाँले कति सिरियसली गम्भीरतापूर्वक समाधान गर्न खोज्नुहुन्छ त्यो चाहिँ अर्को कुरा भयो, अब त्यसलाई त्यतिखेर थाहा होला। तर बाहिर चाहिँ कमसेकम पनि हिजो नेपालले उठाउँदै आएका विषयमा अब चाहिँ भारत छलफल गर्न तयार छ, संवादको टेबलमा बसौँ हामी चाहिँ भारत चाहिँ नेपाल जस्ता छिमेकीहरू खास गरी अब तुलनात्मक हिसाबले साना छिमेकीहरू हुन, तर हामी देश सानो त भएन, मिडियम साइजको राष्ट्र भयौँ, तर साना र तुलनात्मक आर्थिक स्रोतका हिसाबले पनि अलिकति पछि परेका देशहरूसँग सहकार्य गरेर अगाडि बढ्न तयार छ भन्ने उहाँले चाहिँ नि त्यो भाषा उहाँले बाहिर लिएर आउनुहुन्छ। त्यसको प्रभाव कहाँ पर्छ भने मैले अहिले झट्ट हेर्दा चाहिँ म के देख्छु भने उहाँहरूले सायद हाम्रो सीमाको विषयमा हामीले भन्यौँ जो एकदम गम्भीर विषय छ, उहाँहरू त कुनै पनि हालतमा लिम्पियाधुरासम्मको सीमा नेपालको पक्षमै, नेपालको होइन भन्नेमै हुनुहुन्छ, तर हामीसँग प्रमाण छ त्यो हाम्रै भूमि हो भन्ने कुरामा हामीसँग प्रमाण छ, त्यसरी हामीले त्यो नक्सामा पनि राखेर प्रयोग गरिसकिनौँ, त्यहाँबाट हामी पछि हट्ने अवस्था छैन।
दिने पक्षमा हुनुहुन्न।
अब त्यसको समाधान भनेको के त भन्दा चाहिँ नि कुटनीतिक समाधान बसेर आफ्ना प्रमाण प्रस्तुत गर्ने नै हो। अब यसको सन्दर्भमा पनि मलाई के लाग्छ भने हिजो चाहिँ उहाँहरूले यसलाई यो सुधारेर आएनौँ भने, यो नक्सा हटाएर आएनौँ भने कुनै पनि हिसाबले तिमी हामीलाई राजनीतिक रूपले सपोर्ट गर्दैनौ भनेर उहाँहरूले भन्नुभएकै हो, बाहिर भन्नुभयो भने भित्रभित्र नेताहरूलाई भन्नुभएकै हो। त्यो भएर के के नेताहरूले चाहिँ होइन हामी त गर्दैनौँ भनेर खुसु खुसु जानुभयो र त्यो समर्थन पनि खोज्नु भएकै थियो, तर नेपालको जनमतमा त्यो रिफ्लेक्ट भएन। त्यसैले आज म के देख्छु भने उहाँहरूले बाहिर चाहिँ अब संवाद गर्न हामी तयार छौँ भन्नु होला एउटा पहिलो। दोस्रो नेपालकै पोजिटिभ।
त्यो नेपालको लागि पोजिटिभ
दोस्रो उहाँहरूले हिजो यही 1950 तपाईँले अघि सन्धिको कुरा गर्नुभयो, नेपाल र भारतका बिचमा लगातार भएका 1950लाई नै हामीले एउटा चाहिँ होइन एउटा बेन्चमार्क मान्यौँ भने पनि त्यहाँदेखि लगातार यता भएका विभिन्न यो चाहिँ मूल हाम्रो चाहिँ ऊ सम्बन्ध नि ऊ नै भइहाल्यो होइन, त्यो लगातार भएका विभिन्न अरू सन्धि सम्झौताका सन्दर्भमा हेर्नुभयो भने पनि उहाँहरूले अब त्यसमा रिभ्यू गर्न हामी तयार छौँ फेरि भन्ने फेरि भन्नुहुन्छ।
सन्धि भयो।
हिजो पनि भन्नु त भएको थियो, गर्नु भएन, त्यो भन्नुहुन्छ। त्यो भन्दा चाहिँ 1950को सन्धिलाई हामीले कसरी उठाउने भन्ने हाम्रो पनि विषय भयो। अब मलाई चाहिँ यसमा मैले पहिला पनि भनेको कुरा के हो भने इमिनेन्ट पर्सन ग्रुप EPG नबन्दासम्म 1950को सन्धिलाई मनमोहन अधिकारीदेखि निरन्तर हामीले उठाउँदै आयौँ। उठाउँदै आउँदाखेरि त्यसमा चाहिँ नि कतिपय भारतीय प्रधानमन्त्रीहरूले सफ्ट कर्नर राख्नुभयो, मतलब एउटा अलि सहज खालको भाषा प्रयोग गर्नुभयो, कतिपय अनुदार पनि बन्नुभयो। तर बिचमा हामीले चाहिँ जब चाहिँ नि दुईवटा प्रधानमन्त्रीको बिचमा होइन, प्रधानमन्त्री केपी शर्मा ओली र प्रधानमन्त्री नरेन्द्र मोदीको बिचमा सहमति भएर जसरी चाहिँ नि हामीले एउटा चाहिँ नि EPG बनायौँ, त्यो EPGलाई एउटा के म्यान्डेट दिएको छ भने 1950 को सन्धि लगायतका विभिन्न सन्धि सम्झौता र एउटा चाहिँ द्विपक्षीय सम्बन्धको सम्पूर्ण चाहिँ पुनरावलोकन गरेर होइन रिकमेन्डेसन दिने भएको हुनाले त्यो इपिजीको रिपोर्टलाई मात्रै उहाँले ग्रहण गर्ने हो भने पनि 1950 को सन्धिसम्म त्यहाँबाट समेटेर हामी सीमाका विषयमा पनि त्यहाँ प्रवेश गर्छौँ।
EPG बनायो। विषयलाई।
त्यसैले अब उहाँहरूले मलाई लाग्छ नरेन्द्र मोदीजीले सायदै मेरो आफ्नो आङ्कलन मात्रै हो, नहुन पनि सक्छ, त यदि ब्युरोक्रेसीले मान्दैन भन्ने मैले सुनेको छु, त्यो ब्युरोक्रेसीले मान्छ मान्दैन त्यो पनि उहाँको कुरा भयो, अथवा राजनीतिक नेतृत्वले ब्युरोक्रेसीलाई कति सम्झाउन सक्छ त्यो पनि उहाँको विषय भयो। तर अब अहिले नेपालको तर्फबाट हामीले यदि यही बेला चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले अथवा हाम्रा चाहिँ भोलि आउने प्रधानमन्त्रीहरूले नरेन्द्र मोदीज्यूको यो अन्तिम कार्यकालको सम्भवतः अन्तिम कार्यकाल तेस्रो कार्यकालको समयमा उहाँको म्यान्डेट अलिक खस्केको पनि अवस्थामा उहाँ कम्प्रोमाइज गर्न तयार भएको अवस्थामा यदि हामीले यो विषय उठायौँ भने सायद इपिजीको रिपोर्ट बुझ्ने काम हुनसक्छ एउटा होइन।
तर इपिजीकै विषयमा हामीहरू कहीँ फरक फरक मत जस्तो पनि लाग्यो मलाई कि इपिजीको प्रतिवेदनलाई जुन तरिकाले चर्चा र हाइटमा लिन खोजियो त्यो आवश्यक छैन भन्ने यही टेबलमा वार्ता गर्दै गर्दाखेरि हिजो विजयकान्त कर्णले त्यस किसिमको अभिव्यक्ति दिनुभयो।
होइन, यसमा चाहिँ अब विभिन्न खालको चाहिँ भोइसहरू छ होइन। नितान्त आफूलाई केन्द्रमा राखेर आफू अथवा आफ्नो अनुकूलताका आधारमा, अब म कसैको व्यक्तिगत फाइदा भन्दिनँ, आफ्नो अनुकूलताका आधारमा यो विषयलाई व्याख्या गर्ने र त्यसमा आफ्नो धारणा बनाउने र त्यो चाहिँ बाहिर ल्याएर मिसलिड गर्ने खालको प्रयास पनि भएको छ। तर एउटा कुरा तपाईँ सबै छोडिदिनुहोस् क्या, अरू केही होइन, दुईटा सार्वभौम देशका प्रधानमन्त्रीको बिचमा सहमति भएर बनेको त्यो बरु चाहिँ समूह हो। त्यसमा चाहिँ नि पूर्व राजदूतहरू पनि हुनुहुन्छ होइन, चाहिँ एनालिस्टहरू, बौद्धिक व्यक्तित्वहरू पनि हुनुहुन्छ, त्यसलाई फुल अथोरिटी छ। त्यो रिपोर्टलाई चाहिँ नि बनाउनका निम्ति सबै तयार भएर बनाइसकेपछि त्यो समूह गठन गरेर त्यसले राम्रो एक अभ्यास गरेर रिपोर्ट दिइसकेपछि त्यसलाई चाहिँ त्यो रिसिभ गर्ने सम्बन्धमा त्यो ग्रहण गर्नलाई चाहिँ अप्ठ्यारो मान्नुपर्ने केही छैन यसबारेमा।
तर भारतले मानिरहेको छैन, गरेको छैन भन्ने छ नेपालीको बुझाइ।
होइन होइन, भारतले होइन, त्यो त भारतले मानेको छैन भन्ने सन्दर्भमा भारतले मानेन भन्ने कुरा त भारतको विषय हो नि त। भारतले मानेन भनेर नेपालले यहाँ कहाँ कमजोरी गर्यो र नेपालले त के भन्यो भने, किनभने भारत र नेपालको सम्बन्धमा
भारतले नपान्दा त्यो इम्प्लिमेन्टेसनको पाटोमा गएन।
होइन त्यहाँ त दुईवटा कुरा छ होइन, त्यसो त म्यान्डेटरी पनि छैन। आज एकछिनलाई मान्नुहोस् नरेन्द्र मोदीजीले त्यो रिपोर्ट बुझ्नुभयो या हाम्रो प्रधानमन्त्रीले बुझ्नुभयो भने पनि त्यो पालना अरे त्यसलाई भोलि कार्यान्वयन गर्नुपर्छ भन्ने म्यान्डेटरी पनि होइन, यो त रिपोर्ट न हो। त रिसिभै नगर्नु, रिपोर्ट ग्रहणै नगर्नु भने त त्यो त एक किसिमले भन्यो नि हिजो आफैले बनाएको समिति, हिजो आफैले दिएको चाहिँ नि अधिकार, हिजो आफैले एउटा चाहिँ सार्वभौम देशको चाहिँ प्रधानमन्त्रीसँग गरेको सम्झौतालाई म मान्दिनँ भने हो नि, त्यो नरेन्द्र मोदीजीमाथि प्रश्न हो नि हो। यो प्रश्न अरूतिर गर्ने प्रश्नै होइन भन्छु म। यो त सामान्य नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीमाथिको प्रश्न हो। उहाँ चाहिँ आफूलाई शक्तिशाली प्रधानमन्त्री भन्नुहुन्छ भने त उहाँले त यत्रो चाहिँ अथोरिटी लिएर बनाएको चाहिँ इपिजीको रिपोर्टलाई किन बुझ्नुहुन्न उहाँले? अब यसमा एउटा तपाईँले भन्न खोजेको, अब हाम्रो देशभित्रको कुरा गर्नुहुन्छ भने चाहिँ के छ भने फरक मत हुनसक्छ, फरक मत राख्न पनि पाइन्छ, तर राज्यले एउटा अर्को राज्यसँग गरेको सहमतिका आधारमा बनेको समितिले दिएको रिपोर्ट नेपालले चाहिँ गलत गर्यो, नेपालले यो मुद्दा बनाउनु हुँदैन, यो छोड्नुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ एकदम लघुताभाषी सोचबाट निर्देशित छ, त्यो चाहिँ गलत छ।
अब हामी समाप्तमा जाँदै गर्दाखेरि मोदीको तेस्रो कार्यकाल सुरु हुँदै गर्दाखेरि नेपाल र भारतको सम्बन्ध अलि फरक तरिकाले या नेपालले सोचे अनुसारको हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
म चाहिँ अलिकति मोदीका दुईटा कार्यकाल भन्दा यो तेस्रो कार्यकाल नेपालले यदि आफ्ना जेन्युन मुद्दाहरू, विशिष्ट मुद्दाहरूलाई यदि उठाउन सक्यो भने चाहिँ म पहिला दुईटा कार्यकालका मोदीभन्दा यो तेस्रो कार्यकालका मोदीमा म अलिकति नेपालका निम्ति अनुकूल देख्छु। यो अनुकूल देख्ने कुरा पनि अरू केही कारणले होइन। जब मान्छे कमजोर हुन्छ, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने हाम्रै पनि तपाईँले हेर्नु भने कोलिसन गभर्मेन्ट हुने बित्तिकै धेरै कम्प्रोमाइज उहाँले गर्नुपर्छ र कमजोर प्रधानमन्त्री भएको बेला तपाईँका मुद्दाहरू उठाउनु भयो भने उसले त्यो अडानका साथ प्रस्तुत आफूलाई गर्न सक्दैन। त्यस अर्थमा मैले यो भनेको हुँ। अर्को चाहिँ फेरि मलाई के पनि लाग्छ भने मोदीजीलाई पनि के महसुस भएको हुनसक्छ भने एउटा चाहिँ नि मालदिप्समा इन्डिया आउट भन्ने एउटा चाहिँ नि अभियान लिएर एउटा कोही व्यक्ति राष्ट्रपति भयो, उसले पहिलो भ्रमण चीन गर्यो। कुनै बेला श्रीलङ्काको चाहिँ नि होइन चीन र श्रीलङ्काको सम्बन्ध असाध्यै घनीभूत राम्रो भयो, अहिले उहाँहरूले त्यो सम्बन्ध तोड्नुभयो, ठिक छ, राम्रै गर्नुभयो, आफ्नो पक्षमा ल्याउने कुरा त राम्रै हो। भुटानभित्र पनि म आज एकदम साइलेन्ट खालको भारतलाई कसरी हेर्ने भन्नेमा एउटा खालको थट डिस्कसन भएको म देखिरहेको छु। नेपालमा पनि अहिले पनि असमझदारीहरू कायम छन् भने त उहाँले बङ्गलादेशमा पनि
हुन त बङ्गलादेशमा पनि अहिले प्रधानमन्त्री विरुद्धको चुनावको बेलामा ठुलो आन्दोलनै भयो देशव्यापी।
आन्दोलनै छ भन्दाखेरि त आखिर अल्टिमेटली उहाँले एउटा चाहिँ नि छिमेकको सबभन्दा बलियो होइन, एउटा चाहिँ नि स्रोतका हिसाबले सम्पन्न हुँदै गरेको एउटा राइजिङ इकोनोमीले गर्ने व्यवहार त उहाँले गर्नै पर्छ, नगर्दा त आखिर अल्टिमेटली भारतमाथि प्रश्न उठ्छ, उहाँको नेतृत्वमाथि प्रश्न उठ्छ। त्यसैले मलाई मेरो अनुमान के भने उहाँ तेस्रो कार्यकाल सम्भवतः अन्तिम कार्यकाल प्रधानमन्त्री भएर जाँदै गर्दा कस्तो इमेज बनाउने एज अ प्राइम मिनिस्टर, एउटा थोक प्रधानमन्त्रीको रूपमा होइन, अब 3 कार्यकाल 15 वर्षको प्रधानमन्त्रीको बिचमा हिजो जवाहरलाल नेहरू पछाडि आज चाहिँ उहाँ एउटा इतिहास बनाउँदै हुनुहुन्छ। र त्यो इतिहास बनाउँदै गर्दा उहाँले चाहिँ त्यो कस्तो पोलिसी, हिजो के उहाँ चाहिँ अब नेहरू डक्ट्रिनकै निरन्तरता मात्रै हो अथवा काहीँ न काहीँ गुजरात डक्ट्रिनका पनि केही एलिमेन्ट लिएर आउनुहुन्छ उहाँले र अन्य छिमेकहरूसँग चाहिँ एउटा सौहार्दपूर्ण सम्बन्ध कायम गर्नुहुन्छ, नीतिमा होइन है व्यवहारमा भन्ने प्रश्न चाहिँ मूलभूत हो।
हो, एक्ज्याक्टली केही कुराहरू एक्ज्याक्टली।
र मलाई कस्तो लाग्छ भने म के देखिरहेको छु भने काहीँ न काहीँ I am very hopeful कि Modi ji's actions towards neighbour will change, definitely change.
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकबिन्दु आउनुहुन्थ्यो गोपाल खनाल, परराष्ट्र मामिलाका जानकार। एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।